सुरुमा चाहिँ म टिकटक हेर्ने राम दाई होइन, राम्रो मेन्टरसिपको लागि खोज्नको लागि। उसले चाहिँ टिकटकमा चाहिँ राम्रो राम्रो भिडियोहरू स्टुडेन्टहरूले त्यो प्रफिट गरेको, त्यो फेक प्रफिटहरू है, त्यो बनाएर टिकटकमा एडिट गरेर हाल्ने होइन। अब त्यो भिडियो हेर्दाखेरि कति राम्रो लाग्ने, फेरि खुसी लाग्ने कि, किनकि उसको स्टुडेन्टहरूले राम्रो राम्रो होइन प्रफिट गरेको छ, रियल मेन्टर, रियल ट्रेडर हो जस्तो लाग्ने उसको भिडियो हेर्दाखेरि होइन। त्यहाँपछि मेन्टरसिप जोइन गर्न गयो, उसलाई मेसेज गर्यो, त्यहाँपछि उसले पेड भन्यो, त्यहाँपछि चाहिँ 3500 भन्यो, अनि कोही बेला 3900। अनि त्यहाँपछि उसको जोइन गरेको दाइ, अनि दुई दिन जति क्लास गरायो दाइ, एक एकछिन गरायो, 30-30 मिनट गरायो, 2 दिन जति क्लास गरायो। अनि त्यहाँपछि चाहिँ फेरि अर्को दिनदेखि क्लास गराउनुको लागि मेसेज गरेको, उसले हेर्दै नहेर्ने, मेसेजै नहेर्ने, बिजी छु भन्ने। अनि ऊ क्लास गर्ने बिर्सिएँ बिर्सिएँ भन्ने। अनि उसले उसको नम्बर मागेको उसँग है, उसले त्यो पनि दिएन, केही पनि दिएन, फेसबुक आइडी केही पनि दिएन। त्यहाँपछि उसले दाइ पछि पछि 3-4 दिन क्लासै गराएन लगातार। त्यहाँपछि क्लास किन नगराएको भन्दाखेरि चाहिँ अनि भ्याएन भ्याएन भन्ने, भ्याएन भ्याएन भन्ने। त्यहाँपछि चाहिँ ब्लक गरिदिने। अनि त्यहाँपछि चाहिँ उसले फकाउने यस्तो ट्रेडिङ के अरे सुरुमा त्यो उसलाई मेसेज गर्ने बेलामा चाहिँ उसले यस्तो यस्तो भन्छ कि अब ट्रेडिङ गर्दाखेरि लास्टै दुःख हुन्छ, मैले आफै 3 लाख रुपियाँ 6 लाख रुपियाँ हारेको, मैले आफै 6 लाख रुपियाँ हारेको, अनि मैले 5 लाख अहिले 5 लाख रिकभर गरिसकेँ, अब 1 लाख रिकभर गर्न बाँकी छ, यस्तो यस्तो टर्म युज गर्छ। अनि अब त्यो 5-6 लाख हारेको 5 लाख रिकभर गर्यो भन्दाखेरि आफूलाई पनि अब रियल ट्रेडर हो जस्तो लाग्छ नि होइन, किनकि त्यो धेरै रिकभर गरिसक्यो। सो त्यही भएर पनि अब जोइन गर्यो, त्यस्तै त्यस्तै कुरा गरेर फकायो, त्यस्तै त्यस्तो कुरा गर्यो फकायो, धेरै रिकभर गर्यो, मैले धेरै लस गरेको थिएँ, धेरै रिकभर गरिसकेँ अहिले, त्यस्तो त्यस्तो फकायो। त्यहाँपछि आफूलाई जोइन गर्न मन लाग्यो, जोइन गर्यो, 2 दिन क्लास गरायो, त्यहाँपछि क्लासै गराएन, फोन पनि नउठाउने, टेलिग्राममा केही पनि नगर्ने, अनि त्यसरी नै स्क्याम हानिदियो दाइ। अनि 5 दिनपछि टेलिग्राममा फोन गरेको त फोनै नउठाउने। अनि त्यहाँपछि त अनि उसले भन्यो, अनि फी रिटर्न गरिदिन्छ भनेको थियो है, उसले भ्याएन, म फी रिटर्न गरिदिन्छु भनेको थियो। त्यहाँपछि फी रिटर्न गरिदिनु भनेको त अनि फी नै रिटर्न गरिदिनु भएन, फोनै अनि स्क्याम हानिदिनु भयो। अनि टेलिग्राममा त फोन गर्दाखेरि अब ब्लक हानिदिनु भएछ सायद है, ब्लक हान्नु भएछ मलाई, अनि फोनै हान्ने मिलेन के, त्यो ब्लक हानिदिनु भएछ। त्यहाँपछि चाहिँ हेरेकै छैन दाइ, मलाई ब्लक हान्दैछ, ब्लक हानिदियो मलाई, अब फोन गर्न मिल्छ न केही गर्न मिल्छ। मैले उसलाई धम्की पनि दिएको, पुलिसलाई फोन गरिदिन्छु, रिपोर्ट गरिदिन्छु यस्तो यस्तो भनेर, अब केही पनि खोइ। अनि कसैसँग स्क्याम भयो भने चाहिँ यता दाइले मेसेज गर्नुहोस् होइन, किनकि अर्को मसँग त भयो भयो, मैले अहिले यहाँ दाइले मेसेज गरेर भनिरहेको छु, किनकि अरूसँग नभओस् होइन। अनि उसले चाहिँ धेरै नै मान्छेले स्क्याम गरिरहेछ, किनकि उसको टिकटकको कमेन्टमा चाहिँ मान्छेहरूले स्क्याम स्क्याम भनेर हानेको थियो, तर उसले मेसेज के त्यो डिलिट गरिदिइहाल्ने के, डिलिट गरिदिइहाल्ने, अनि धेरै मान्छेले थाहा नपाउने। त्यो उसको मेन्टरसिपको क्लासमा पनि केही सिकाएन, त्यो 200 EMA राख्यो, अनि 200 त्यो एउटा इन्डिकेटर राख्यो, मुभिङ एभरेज EMA 200 राख्यो, त्यहाँपछि EMA को तल भयो भने सेल गर्ने, अनि माथि भयो भने बाई गर्ने हो, यति कुरा भन्यो। त्यहाँपछि त्यो नर्मल त्यो SNR भनेको यो हो, यहाँ टच भयो भने यति जान्छ यता जान्छ, त्यही इन्डिकेटर गरायो मेन। अनि त्यो बाइनरी अप्सनको त्यो स्ट्र्याटेजी, त्यो जे पायो त्यो स्ट्र्याटेजी थियो, मतलब त्यो बाइनरी अप्सन पनि अब जे होस् स्क्याम जस्तै हो, तर जे पायो त्यही थियो, त्यो इन्डिकेटर नै इन्डिकेटर लाएर सिकाएको थियो है। अनि त्यही पनि अब त्यो 2 दिन गरायो, त्यहाँपछि गराएन। यो भिडियो हजुरले युट्युबमा हेर्नुभयो भने चाहिँ यो मान्छेलाई राम्रोसँग चिन्नुहोस् अनि मेन्टरसिप नलिनुहोस् होइन। यो मान्छेको बारेमा बरु भिडियो बनाउन सक्नुहुन्छ होइन, किनकि यसले पछि पनि स्क्याम गर्न सक्छ। सो सबैले ध्यान दिएर हेर्नुहोस् अनि यसको उसमा नफस्नुहोस्।
तपाईँले भर्खर जुन एउटा क्लिप सुन्नुभयो, यो चाहिँ एकजना व्यक्तिको हो जो चाहिँ मेन्टरसिप लिने क्रममा स्क्याम हुनुभयो। तपाईँहरूले उहाँले भनेको पनि सुन्नुभयो होला। उहाँले एउटा टिकटकमा एउटा भिडियो हेर्नुभयो, त्यहाँनिर त्यो जुन स्क्यामर छ त्यसले यति यति कमाएको छु, यति यस प्रलोभन देखाएर यति धेरै कमाउन सकिन्छ भनेर वा यति धेरै कमाएको छु भनेर स्क्रिनसटहरू हालिरहेको रहेछ। र त्यसकै कमेन्ट सेक्सनमा उहाँले के थाहा पाउनुभयो भने यसले क्लास गराउँदैछ, मेन्टरसिप गराउँदैछ भनेर थाहा पाउनुभयो। त्यसपछि उहाँले त्यसलाई कन्ट्याक्ट गरेपछि उसले अलिकति रियलिस्टिक तरिकाले उसलाई कुरा गर्यो होइन, दुःख सुखको कुरा गर्यो र उसलाई जे भनौँ उसको जालमा फसायो र उहाँले त्यो व्यक्तिलाई क्लास लिने भनेर त्यो पैसा दिनुभयो। त्यसपछि के भयो भने उसले एउटा दुईवटा क्लास लियो होइन, क्लासमा पनि त्यति खासै काम लाग्ने कुरो केही सिकाएन, त्यही EMAहरू हाल्न सिकायो। त्यसपछि अर्को दिनदेखि त क्लास पनि हुन छोड्यो। अहिले पैसा माग्दा पनि रिफन्ड हुँदैन भन्छ, के गर्न सक्छस् गर भनिदिन्छ अरे स्क्यामरले।
र ओभरअलमा यो के हो भने यो स्क्याम गरेको मान्छेहरूलाई यसरी कसै कसैको बिजनेसै यो हुन्छ हैन, मान्छेलाई लालच देखाउने, त्यसपछि ऊबाट पैसा लिएपछि अनि ब्लक गरिदिने, त्योसँग कन्ट्याक्टै नराख्ने, त्यस्तो हुन्छ। प्रायः जसो यो टिकटकमा देखिन्छ हैन। टिकटकमा तपाईँहरूले देख्नुहुन्छ यो ट्रेडिङलाई एकदमै गलत तरिकाले देखाइरहेको हुन्छ, $900 to 1 million भनेर, जुन पोसिबलै छैन। यो देखाएर तपाईँहरूलाई लल्चाउँदैछ, तपाईँहरूलाई लालच देखाउँदैछ। $90 हालेर $9,000 कमाउन सकिन्छ, त्यस्तो पनि गर्न सकिँदो रहेछ भनेर तपाईँहरूलाई त्यो नयाँ गलत मिसकन्सेप्सन तिनीहरूले राख्दैछ। र तिनीहरूको मेन गोलै के हो भने तपाईँहरूलाई लोभ्याउनु हो र तपाईँहरूलाई यसरी जालमा फसाउनु हो। कसरी गर्ने त यो, कसरी $90लाई 1000 बनाउने भनेर यस्तो यस्तो चिजहरू देखेपछि तपाईँहरू भनौँ जो चाहिँ अलिकति बिगिनर छन्, जसलाई थाहा छैन ट्रेडिङको रियल ट्रुथ के हो थाहा छैन, उहाँहरू फस्नुहुन्छ र उहाँहरूले यसरी स्क्यामरलाई पैसा दिनुहुन्छ। त्यही भएर यहाँनिर अब कसको गल्ती हो, कसको गल्ती हो भन्दाखेरि जो स्क्याम भयो उहाँ चाहिँ 100% इनोसेन्ट भन्नै सकिँदैन यो फिल्डमा, किनकि अलिकति रिसर्च गर्नुपर्छ, मान्छेहरूले रिसर्च गर्नु पर्यो, लालची पनि हुनु भएन आफू। कुनै पनि त्यस्तो पैसा कमाउने सर्टकट छैन। एउटा फोरेक्स ट्रेडिङ भनेको त्यो सर्टकट होइन, त्यो तपाईँहरूले बुझ्नुपर्छ। र तपाईँहरूले यो भिडियो क्लिपमा सुन्नु पनि भयो होला, त्यो जुन टिकटकको एकाउन्ट छ त्यसमा कमेन्टमा थुप्रोले स्क्यामर स्क्यामर हो, मेरो पैसा स्क्याम गरेको छ भनिरहेको थियो अरे, त्यही पनि त्यो देख्दा देख्दै पनि त त्यो जुन व्यक्ति हुन्छ उहाँ चाहिँ लोभिनु भयो, त्यो चिजलाई नजर अन्दाज गर्नुभयो, त्यो जुन स्क्यामरको त्यो कुरामा तपाईँ फस्नुभयो। फल्ट यहाँनिर स्क्यामरको त अभियसली फल्ट छ, तर जो स्क्याम हुनुभएको छ उहाँ चाहिँ एकदमै चाहिँ चोखो, एकदमै इनोसेन्ट हुनुहुन्छ भने तपाईँले पनि हल्का रिसर्च गर्नुपर्छ, तपाईँ पनि लोभिनु भयो। र म भ्युवरहरूलाई के मेसेज दिन चाहन्छु भने जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यस्तो प्रलोभनमा पर्ने होइन। कुनै पनि चिज सिक्दै हुनुहुन्छ भने पैसा कमाउन सकिन्छ भनेर सिक्ने होइन, केही नलेज लिन्छु, केही सिक्छु भनेर चाहिँ लिने हो क्या, सिक्छु भनेर। आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्टवाला कुनै कोर्स, कुनै मेन्टरसिप छ भने म केही सिक्छु होइन, मसँग अलरेडी नलेज छ, तर जुन नलेज छ त्यो नलेजले मैले अहिले प्रोफिटेबल हुन सकेको छुइनँ, मलाई अझै केही कुरो थाहा छैन, त्यही भएर म चाहिँ यो कोर्स लिएँ, यो मेन्टरसिप लिएँ भने म केही सिक्छु भनेर चाहिँ लिने हो। यो लिएर चाहिँ मालामाल पैसा कमाउँछु भनेर लिने होइन, किनकि त्यो गलत एक्सपेक्टेसन लिएर तपाईँ छिर्दै हुनुहुन्छ। कुनै पनि क्लासेस, कुनै पनि कोर्स, हामीले कुनै ट्युसन लिन्छौँ वा कुनैबाट गाइडेन्स लिन्छौँ, काउन्सिलिङ लिन्छौँ भने पनि केही चिज हामीले हासिल गर्न लिन्छौँ, केही कुछ सिक्नलाई, पैसा कमाउने त्यो एम होइन। यो सिकेपछि चाहिँ यसले चाहिँ यो कोर्समा, यो मेन्टरसिपमा चाहिँ तपाईँहरूलाई पुरै मार्केटको सिक्रेट्स देखाउँदैछ होइन, पैसा कमाउने तरिका सिकाउँदैछ भनेर त्यसरी छिर्ने होइन, लालच त्यो लिने होइन। मेन्टरसिप, कोर्स यस्ता चिजहरू भनेको तपाईँहरूले नयाँ कुरो सिक्नलाई हो। तपाईँसँग अलरेडी नलेज छ, त्यो नलेज चाहिँ तिखार्नलाई मात्र ती चिजहरू गर्ने हो। र बेसिक कुरोहरू सिक्यो भने सबै युट्युबमा छ, बेसिक कुरो सिक्नका लागि पैसा खर्च गर्नै पर्दैन। तर आफैले ट्राई गर्दै हुनुहुन्छ, सक्नुभएको छैन, एउटा कोही कसैले चाहिँ पर्सनल्ली 3-4 महिना गाइड गरिदियो भने अलिकति केही कुरो सिक्न सक्छु वा भनौँ कुनै फिल्डमा जस्तै कसरी एक्जिक्युट गर्ने सबै कुरो आउँछ, एनालाइसिस गर्न आउँछ, तर मार्केटमा इन्टर चाहिँ कसरी गर्ने, खालि स्टप लस छोइहाल्छ। भनौँ गलत तरिकाले म इन्टर गरिरहेको छु, मार्केट चाहिँ मैले भनेको ठाउँमा जान्छ तर इन्टर गर्न चाहिँ सकिरहेको छैन, कसरी इन्टर गर्ने, एक्जिक्युट गर्न सकिरहेको छुइनँ भन्ने त्यो एउटा सेक्सनमा तपाईँले स्ट्रगल गरिरहनु भएको छ भने त्यस्तो गाइडेन्सहरू पाउनेलाई चाहिँ मेन्टरसिपहरू कोर्सहरू यस्तो लिने हो, केही कुरो सिक्नलाई लिनुहोस्। र स्क्यामरलाई चाहिँ जो जसले स्क्याम गर्यो उहाँलाई चाहिँ म एउटा के मेसेज हो भने के एडभाइस दिन चाहन्छु भने पैसा कमाउने हो भने केही चिज भ्यालुएबल देऊ, केही चिज भ्यालुएबल दिएर कमाऊ, जहाँ चाहिँ जसले त्यो लियो, सर्भिस लियो त्यसलाई पनि फाइदा होस् र जसले दिँदैछ त्यसलाई पनि फाइदा होस् है। यसरी मान्छेलाई ठगेर त्यो पैसाले किनेको चिज कसरी मुखमा हाल्छ तिमीहरूले? यो पैसा कसैलाई ठगेको, त्यो पैसा त्यसले कमाउन कति दिन लगाएको छ होला त्यो सोचौँ। स्क्यामरज्यू, स्क्याम गरेको पैसाले कति दिन टिक्छ तिमीहरू त्यो हराम पैसाले? त्यसैले यो मान्छे हो स्क्याम गर्ने, टिकटकमा यसको एकाउन्ट यो छ, टेलिग्राममा यो छ है, तपाईँहरूले यसलाई रिपोर्ट गर्नुहोस्, सक्दो रिपोर्ट गर्नुहोस् स्क्यामर हो भनेर। यसको कमेन्ट सेक्सनमा प्रत्येक भिडियोमा स्क्यामर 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 भनेर कमेन्ट गर्नुहोस्। यसको जुन ट्र्याप छ यसमा अरू नफसुन्, यसरी नलोभिनुहोस्। कुनै पनि सिक्रेट फर्मुला छैन यो मार्केटमा कमाउने र कमाउन सजिलो पनि छैन। यो फोरेक्स ट्रेडिङमा भने ट्रेडिङ एकदमै हार्ड हो र कसैले पनि तपाईँलाई सिक्रेट फर्मुला सिकाएर चाहिँ तपाईँले पैसा मालामाल कमाउने भन्ने हुँदैन यो ट्रेडिङ फिल्डमा। र यो जुन स्क्यामरको जुन छ यो टिकटक आइडीहरू सबै म मुनि राखिदिन्छु डिस्क्रिप्सनमा, तपाईँले त्यहाँ गएर यसलाई के गर्ने हो, रिपोर्ट गर्ने हो कि यसको कमेन्ट सेक्सनमा यसलाई अरूलाई सचेत गराउनलाई स्क्यामर भनेर कमेन्ट गर्ने हो, तपाईँले गर्न सक्नुहुन्छ।